क्लेसन कन्डेन्सेसन रियाक्सन भन्ने बित्तिकै कस्तो टाइपको रियाक्सन रहेछ सर भन्यो भने चाहिँ हेर त, त्यस्तो टाइपको इस्टर लिनु पर्यो जुन इस्टरमा चाहिँ एटलिस्ट एउटा अल्फा हाइड्रोजन हुनै पर्यो। फर इक्जाम्पल मैले के लिएर यहाँ CH3 C double one O O CH2 CH3 लेखेँ मैले यसरी, होइन। फेरि यही इस्टरलाई मैले रिपिटेडली लेखेँ, हेर त, यो इस्टरलाई फेरि अर्को मैले के लेखेँ यहाँ एच लेखेँ मैले यसरी, अथवा यहाँ यसरी नै लेखेँ मैले, हेर त, CH3 C double bond O O CH2 CH3। यो के हुन्छ भने यो दुइटै सेम जुन इस्टर लिएको थिएँ मैले, यो पनि इस्टर हो, यो पनि इस्टर हो। यो दुइटालाई के गर्ने सर भने चाहिँ योमा के राख्नु पर्यो तिमीले, सोडियम इथोक्साइड लेखिदियो यसरी, sodium ethoxide ETHOXID, strong base भन्छ यसलाई चाहिँ है, स्ट्रङ बेस हो यो। सोडियम इथोक्साइडको प्रेजेन्समा के बन्छ भनेर मैले यहाँ बिटा किटो इस्टर, पहिला यो आउटलाइन यो रहेछ होइन, बिटा किटो इस्टर। यसमा ध्यान दिनुपर्ने के रहेछ सर भने चाहिँ हेर त, CH3 लेखिदेऊ, C double bond O O लेखिदेऊ, CH2 CH3 plus मैले के गरिदिएँ हेर त, एच लेखेँ मैले यहाँ CH2 लेखेँ, CH3लाई चाहिँ C double one O O CH2 CH3 लेखेँ। यहाँबाट के बाहिर जाने रहेछ सर भने हेर त, यो CH3 CH2 O र एच मिलेर के बाहिर गयो यहाँबाट हेर त, CH3 CH2 OH बाहिर गयो। ए बाँकी सबै मोलिकुललाई चाहिँ जोड्देऊ तिमीले। अब के बन्दो रहेछ भने चाहिँ हेर त, इन प्रेजेन्स अफ के लेख्नु रहेछ यहाँ C2H5ONA है। ल के CH3 C double bond O अनि then के भन्दो रहेछ CH2 C double bond O अनि OCH2 CH3। हेर त बिटा किटो इस्टर किन भनेर रहेछ सर भने चाहिँ फङ्सनल ग्रुपसँग जोडिएको, हेर त यो फङ्सनल ग्रुपसँग जोडिएको यो अल्फा कार्बन हो, यो बिटा कार्बन हो। यो बिटा कार्बनमा किटोन जोडिएको भएर यसलाई बिटा किटो इस्टर भन्दो रहेछ, बिटा किटो इस्टर भयो। एसिटाल एसिटो इस्टर पनि भन्छ यसलाई है, बिटा किटो इस्टर। यही रियाक्सनलाई चाहिँ के भन्दो रहेछ सर भने चाहिँ क्लेसन कन्डेन्सेसन रियाक्सन भन्छ। फेरि के रहेछ अरे, esters having at least one alpha hydrogen, alpha hydrogen नभएको इस्टरले यो रियाक्सन दिँदैन भनेर बुझ होइन। Esters having at least one alpha hydrogen reacts with के रहेछ, कन्डेन्सेस विथ इटसेल्फ अनि इन प्रेजेन्स अफ के रहेछ, स्ट्रङ बेस होइन। ल्याङ्ग्वेजमा लेख्नु पऱ्यो भने के लेख्नु रहेछ अरे, esters having at least one alpha hydrogen होइन कन्डेन्सेस विथ इटसेल्फ भन्नु पऱ्यो है, विथ इटसेल्फ होइन के इन प्रेजेन्स अफ के रहेछ सर भने के भने in presence of strong base होइन, एकदमै स्ट्रङ बेस that is के रहेछ सर भने के भन्ने सोडियम इथोक्साइड ETHOXID होइन, टु गिभ के रहेछ सर भने के भन्ने beta keto ester, beta keto ester. This reaction is called beta keto ester. ल this reaction is called Claisen condensation reaction भन्ने यसरी है। एटलिस्ट एउटा अल्फा हाइड्रोजन हुनै पर्यो होइन, के को प्रेजेन्समा भने चाहिँ स्ट्रङ बेसको प्रेजेन्समा। के रहेछ स्ट्रङ बेस भने चाहिँ सोडियम इथोक्साइड। इक्जाममा के दिँदो रहेछ, एउटा कम्पाउन्ड बी बन्छ, त्यो कम्पाउन्ड बीलाई चाहिँ सोडियम इथोक्साइडसँग हिट गर्यो भने चाहिँ के बन्छ भनेर सोधिरहेको हुन्छ होइन। सोडियम इथोक्साइड देखेछौ अनि बी इस्टर बन्ने यस्तो कन्डिसन देख्यो भने चाहिँ यो रियाक्सन चाहिँ क्लेसन कन्डेन्सेसन रियाक्सन दिएको भनेर बुझ। ल नेक्स्ट हेडिङ, ल कार्बोक्सिलिक एसिडमा म एकचोटि सिलेबसमा केही छुटेछ भने भन है। अब प्रिपेरेसन गरेछौँ हामीले प्रपर्टिज, ए फिजिकल प्रपर्टिजको थोरै कुरा गर्छु है। ए फिजिकल प्रपर्टी एसिडिटी कुरा गरेछ, बोइलिङ पोइन्टको कुरा गऱ्यो भने चाहिँ के भन्नु पऱ्यो हेर त। ल बोइलिङ पोइन्टमा तिमीलाई के सोधिन सक्छ, क्वेसन सोध्ने बेलामा तिमीले के ध्यान दिनु पर्यो होइन। बोइलिङ पोइन्टको केसमा अब अल्केनको भन्दा कसको बोइलिङ पोइन्ट धेरै, अल्कोहलको धेरै हुन्छ होइन। अल्केन इथरको भन्दा बोइलिङ पोइन्ट कसको धेरै, अल्कोहलको। वाइ इथरको भन्दा अल्कोहलको बोइलिङ पोइन्ट धेरै हुन्छ भनेर सोध्यो भने तिमीले के भन्ने रहेछ क्वेसन, इथरको भन्दा अल्कोहलको बोइलिङ पोइन्ट धेरै हुनुको रिजन चाहिँ के रहेछ सर भन्यो भने चाहिँ इथरको भनेको आरओआर हो के अरे यहाँ होइन, आरओआरमा यहाँ त अक्सिजन मात्रै छ, हाइड्रोजनसँग यसलाई हाइड्रोजन बन्डिङ गराउन सक्दैन होइन। Ether it is not capable of forming, no no, यसमा के नो हाइड्रोजन बन्डिङ होइन, इथरले चाहिँ हाइड्रोजन बन्डिङ गराउन सक्दैन। तर अल्कोहलको केसमा के भन्नुभयो तिमीले, आरओएचको केसमा चाहिँ it is capable of forming intermolecular hydrogen bonding, that is why यसको बोइलिङ पोइन्ट धेरै हुन्छ भनेर भन्ने है। के भन्ने रिजन? अनि इक्जाम्पल कसरी देखाइदिने हेर त, आरओएच लेखिदियो तिमीले यसरी, ओ र एचमा के बलियो, ओ बलियो होइन, ओमा माइनस एचमा प्लस भयो भने चाहिँ अब अर्को अल्कोहल मोलिक्युल फेरि ड्र गरिदियो, अर्को अल्कोहलको ओ भयो, इएच भयो, आर मैले यसरी लेखिदिएँ। फेरि अर्को अल्कोहल ड्र गरिदियो, यो ओ भयो, एच भयो, यो अल्कोहलको आरओएच भनेको अल्कोहल हो होइन, यो माइनस हो, यो प्लस हो, यो माइनस हो, यो प्लस हो। That means यो के बोन्डिङ रहेछ भने के भन्ने, Intermolecular hydrogen bonding, intermolecular hydrogen bonding होइन। एच तिमीले के भन्नु पर्यो, as alcohol is capable of forming intermolecular hydrogen bonding with itself, forming its long associated molecules, hence it has higher boiling point भनेर भन्ने है। के भनेर फेरि सुन त, as alcohol is capable of forming intermolecular hydrogen bonding, forming its long associated molecules होइन, के भने मैले forming, FORMING, forming its long associated molecule, long ASSOCIATED associated molecules है, hence it has higher boiling point भनेर भन्ने। अब इथरसँग अल्कोहललाई कम्पेयर गर भन्यो भने होइन, यस्तो केसमा चाहिँ तिमीले भन्ने भयो, अथवा अल्डिहाइड र किटोनसँग अल्कोहललाई कम्पेयर गर भन्यो भने चाहिँ तिमीले यो भन्ने भयो है। ल अर्को केसमा अब तिमीले के भन्नुभयो त, अब कार्बोक्सिलिक एसिड र अल्कोहलको केसमा के भनेर मैले कार्बोक्सिलिक एसिडको बोइलिङ पोइन्ट किन धेरै हुन्छ भनेर सोध्यो भने चाहिँ कार्बोक्सिलिक एसिडले अल्कोहल र कार्बोक्सिलिक एसिडलाई कम्पेयर गर भन्दा कसको धेरै हुँदो रहेछ बोइलिङ पोइन्ट, कार्बोक्सिलिक एसिडको। किन कार्बोक्सिलिक एसिडको बोइलिङ पोइन्ट धेरै भयो सर भन्यो भने चाहिँ के भनिरहेछ, RC double bond O OH carboxylic acid हो होइन, सी र ओमा कुन बलियो सर भन्यो भने के भन्ने, इलेक्ट्रोनेगेटिभ ओको धेरै हुन्छ, यो माइनस हो, यो प्लस हो होइन। ओ र एचमा एच बलियो, यो प्लस हो, यो माइनस हो होइन। द्याट्स यो ओले चाहिँ के गर्दो रहेछ सर भन्यो भने चाहिँ हेर त, यो ओले अर्को फेरि यता अब अर्को एचसँग रियाक्ट गर्यो, एच ओ लेखिदिउ तिमीले यसरी, फेरि के गरिदियो यहाँ सी लेखिदिउ, यहाँ यता के छ आर छ होइन, यता फेरि डबल बोन्ड ओ लेखिदिउ यसरी, RC double bond O OH, यही मोलिक्युललाई फ्लिप गरेको मात्रै उल्टो लेखेको पछाडिबाट। फेरि यो ओको माइनस र यो एचको प्लस भएर यो पनि के हुँदो रहेछ यहाँ इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ हुँदो रहेछ होइन। यो के हो सर भन्यो भने के भने इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ, यो के हो सर भन्यो भने चाहिँ इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ। यसरी कार्बोक्सिलिक एसिडको किन धेरै बोइलिङ पोइन्ट हुन्छ भनेर सोध्यो भने चाहिँ किनकि carboxylic acid is capable of forming intermolecular hydrogen bonding from its two sides भन्नु पऱ्यो होइन। That is why carboxylic acid चाहिँ धेरै बोइलिङ पोइन्ट हुन्छ भन्ने। अनि यो हाइड्रोजन बन्डिङ हुने बेलामा के भन्दो रहेछ हेर त, यसको डाइमर स्ट्रक्चर भन्दो रहेछ, DIMER dimer. So dimer भनेको के, दुईवटा मोनोमरहरू कम्बाइन भएर डाइमर बन्ने हो, dimer structure of carboxylic acid पनि हो भन्छ यसलाई होइन। कसरी त इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ भएर डाइमर स्ट्रक्चर बनेर बस्दो रहेछ। That is why सबैभन्दा धेरै बोइलिङ पोइन्ट चाहिँ के हुँदो रहेछ, कार्बोक्सिलिक एसिडको हुन्छ भन्ने। ल यतिमा केही कन्फ्युजन छ नि क्लासमा छ कि? ल अर्को कुरा अब ओके ल हेर है, सोलुबिलिटीको केसमा सोलुबिलिटी रिलेटेड क्वेसन आयो भने सोलुबल हुन्छ कि हुँदैन, पानीमा घुल्छ कि नै भन्ने टाइपको क्वेसन सोध्यो भने तिमीले के भन्नु पर्यो, सोलुबिलिटीका जति क्वेसन आउँछन् तिमीले के भन्नु पर्यो, त्यहाँ पनि इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ के कुरा गर्नु पर्यो तिमीले, इन्टरमोलिकुलर।
छैन।
ए पहिला सोलुबिलिटी भन्दा अझ यो पोइन्ट पनि लेखाएको एउटा, यो प्यारा अर्थो र प्याराको यो पनि इम्पोर्टेन्ट हुन्छ है। एउटा क्वेसन लेख त, why orthonitrophenol has low boiling point, sorry, why orthonitrophenol has lower boiling point than that of paranitrophenol है। हेर त बोइलिङ पोइन्ट रिलेटेड सबै क्वेसनमा तिमीले हाइड्रोजन बन्डिङको कुरा गर होइन, हाइड्रोजन बन्डिङ हुन्छ कि हुँदैन भनेर भन्ने है। ल अर्थोनाइट्रोफेनलको केसमा के हुँदो रहेछ सर र प्यारानाइट्रोफेनलको केसमा के हुँदो रहेछ भन्यो भने चाहिँ ल हेर त, अर्थोनाइट्रोफेनल भनेको चाहिँ के हो, पहिला स्ट्रक्चर ड्र गर्न जान्नु पऱ्यो तिमीले होइन। अर्थोनाइट्रोफेनल भनेको के हो सर भन्यो भने चाहिँ हेर त, यो फेनल भयो भने चाहिँ फेनलमा यो OH हुन्छ होइन, अनि NO2, यो के हो सर भन्यो भने चाहिँ यो के हो, अर्थोनाइट्रोफेनल, अर्थोनाइट्रोफेनल होइन। अब यसको केसमा र प्यारानाइट्रोफेनल भनेको चाहिँ के हो सर भन्यो भने के रहेछ हेर त, OH यहाँ भयो भने चाहिँ यहाँ गएर NO2 जोड्यो भने यसलाई के भन्छ, प्यारानाइट्रोफेनल भन्छ, प्यारा नाइट्रोफेनल है। माथिको अर्थोनाइट्रोफेनल तलको प्यारानाइट्रोफेनल हो। ल यो दुईटाको केसमा तिमीले के बुझ्नु पर्यो भन्दाखेरि it is क्या, हेर त यसको केसमा चाहिँ के हुँदो रहेछ सर भने चाहिँ ल हेर है, यहाँ ओ छ यो एच छ होइन। एनओ टूको केसमा के हुन्छ, N double bond O coordinate bond O structure, NO टूको structure यस्तो हुन्छ है, N double bond O coordinate bond O। ल हेर त ओ र एचमा कुन बलियो सर भने के भन्ने हामीलाई के थाहा छ, ओ र एचमा अभियसली ओ बलियो, ओमा के डेभलप भएको हुन्छ माइनस चार्ज, एचमा के डेभलप भएको हुन्छ प्लस चार्ज। एन र ओमा कुन बलियो सर भने चाहिँ ओ बलियो। सर यो बलियो नै अझै बुझेको छैन मैले भने के भन्ने रहेछ अरे, पिरियोडिक टेबलमा एफ सबभन्दा बलियो एन्ड then ओ बलियो एन्ड then an बलियो है। सबभन्दा मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट भनेको के हुन्छ भने चाहिँ एफ ओ र एन हुन् है। That's an र ओमा कुन बलियो, ओ बलियो। That means यो बलियो ओ र यो हेर त एन र ओमा ओ बलियो, that means यसमा के डेभलप भयो पोजिटिभ चार्ज। अब नेगेटिभ चार्ज भएको ओले यो एचसँग चाहिँ के गराउन सक्दो रहेछ सर भने चाहिँ हाइड्रोजन बोन्डिङ। हेर त यो दुईटा बिचको जुन बोन्डिङ भएको छ यसलाई चाहिँ के भन्दो रहेछ त, एउटै मोलिक्युलको भित्र हाइड्रोजन बोन्डिङ भएको छ भने चाहिँ इन्ट्रा भन्ने है। यो बोन्डिङलाई के भन्ने, इन्ट्रा मोलिकुलर हाइड्रोजन बोन्डिङ भन्ने, इन्ट्रा मोलिकुलर हाइड्रोजन बोन्डिङ है। के बुझ्नु पर्यो हेर त, अर्थोनाइट्रोफेनलको किन लो बोइलिङ पोइन्ट हुन्छ भने चाहिँ orthonitrophenol is capable of forming intramolecular hydrogen bonding. That means intra हुँदा त एउटै मोलिकुलको बिचमा हाइड्रोजन बोन्डिङ भइरहेको, that means यो सानो मोलिकुल्स भयो। तर इन्टर मोलिकुलर हेर त फेरि प्यारानाइट्रोफेनलले कस्तो बोन्डिङ गराउँदो रहेछ सर भने चाहिँ इन केस अफ प्यारानाइट्रोफेनल यसले के गराउँदो रहेछ हेर त, प्यारानाइट्रोफेनलको केसमा तिमीले कसरी स्ट्रक्चर ड्र गर्नु पर्यो, यो ओ याद छ होइन, यो ओ याद छ, यहाँ के छ अरे N double bond O coordinate bond O छ होइन। हामीलाई के थाहा छ अरे एन र ओमा कुन बलियो हुन्छ सर भने के भन्ने, अभियसली ओ बलियो, ओमा माइनस चार्ज डेभलप भएको हुन्छ, एनमा के प्लस चार्ज होइन। यो माइनस चार्ज भएको ओले फेरि केसँग एट्याच भयो सर भने चाहिँ यो ओ यो बोन्ड भयो है, यहाँ बोन्ड भयो, फेरि के यहाँ एच लेखिदियो फेरि ओ लेखिदियो यसरी, फेरि के भयो हेर त N double bond O coordinate bond O है। ल तिमीले के ध्यान दिनु पर्यो हेर त, फेरि यहाँ एन र ओमा कुन बलियो सर अनि फेरि के बलियो ओ बलियो, ओमा माइनस एनमा प्लस होइन। फेरि यो ओले चाहिँ अर्को फेनलसँग हेर त, अर्को फेनलको एच ओ लेख, फेरि फेनलको यहाँ के ड्र गरेँ फेरि मैले N double bond O coordinate bond O। ल हेर यो दुईटा स्ट्रक्चरमा के ध्यान दिनु पर्यो सर भन्यो भने चाहिँ अर्थोनाइट्रोफेनलको केसमा चाहिँ कस्तो टाइपको बोन्डिङ हुँदो रहेछ सर भन्यो भने चाहिँ इन्ट्रामोलिकुलर। इन्ट्रा भनेको के रहेछ हेर त विदिन the same species होइन। इन्ट्रा क्लास कम्पिटिसन भनेको के बुझ्नु पर्यो तिमीले, विदिन that class competition भएको छ भने इन्ट्रा क्लास भन्नु पर्यो। इन्टर क्लास कम्पिटिसन भनेको के बुझ्नु पर्यो तिमीले, तिम्रो क्लास र तिम्रो अर्को क्लासको बिचमा होइन, सेक्सन एक्स र सेक्सन वाइबाट कम्पिटिसन भइरहेको छ नि त्यो भनेको इन्टर भन्नु पर्यो होइन। That's why के बुझ्नु पर्यो हेर त, अर्थोनाइट्रोफेनलको किन लो बोइलिङ पोइन्ट हुन्छ त भन्यो भने चाहिँ किनकि orthonitrophenol it is capable of forming intramolecular hydrogen bonding that is forming its small molecule होइन। यहाँ त के भइरहेको छ, यहाँ सानो मोलिकुल्स बनिरहेको छ भने चाहिँ प्यारानाइट्रोफेनलको केसमा तिमीले के बुझ्नु पर्यो, in case of paranitrophenol it is capable of forming के रहेछ सर भन्यो भने के भन्ने हेर त, यहाँ के बोन्डिङ गरायो यसले, यो के बोन्डिङ हो, यो intermolecular hydrogen bonding, intermolecular hydrogen bonding है। यो चाहिँ नि के भयो सर भने के भन्ने, यो पनि के हो इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ है। यसरी इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ गराएर लामो चेन बनाएर बस्न सक्दो रहेछ यसले है। That's why तिमीले के बुझ्नु पर्यो त, अर्थोनाइट्रोफेनलको चाहिँ लो बोइलिङ पोइन्ट हुन्छ then that of paranitrophenol भन्ने है। सोध्न सक्ने इम्पोर्टेन्ट रिजनिङ क्वेसन हो यो। Okay, why orthonitrophenol has lower boiling point than that of paranitrophenol भन्यो भने चाहिँ orthonitrophenol it is capable of forming intramolecular hydrogen bonding but paranitrophenol is capable of forming intermolecular hydrogen bonding, that is why orthonitrophenol has low boiling point than that of paranitrophenol भन्ने। ल बुझ्छ यति, केही प्रब्लम छ यतिमा?
छैन सर, बुझ्यो।
क्रिस्टलले बुझ्यो?
बुझिरहेको छु।
ओके, सिद्धार्थ राम्रोसँग बुझ्यो नि? सोध्न सक्ने मोस्ट प्रोबेबल क्वेसन यो है यो।
बुझ्यो सर, बुझ्यो।
ओके, अर्थोको केसमा इन्ट्रामोलिकुलर होइन, प्याराको केसमा चाहिँ इन्टरमोलिकुलर। इन्टर हुँदा लामो चेन बन्यो, अनि इन्ट्रा हुने बेलामा चाहिँ के भयो, सानो, यत्रो सानो मोलिकुल बन्यो नि। That's why त्यसको बोइलिङ पोइन्ट चाहिँ के हुँदो रहेछ, लो हुँदो रहेछ। ल अर्को एकछिन है म एउटा ल नेक्स्ट गरौँ त। अब अर्को क्वेसन के सोधिन्छ तिमीलाई, रिजनिङ क्वेसनकै कुरा गर्छु आज बढी। हेर है, ल यो हेडिङ लेख NO2 group of, sorry, NH2 group of, NH2 group of aniline, यो पनि सोध्न सक्ने क्वेसन हो। Group of aniline must be protected before NH2 group of aniline must be protected before nitration. Why भनेर सोधिन्छ है। NH2 group of aniline किन प्रोटेक्ट गर्नुपर्छ बिफोर नाइट्रेसन गर्नुभन्दा पहिला भनेर सोध्छ। That means nitration गर भने हेर त सिम्पली हामीले अरू केसमा नाइट्रोबेन्जिनलाई नाइट्रेसन गर भने सिधै कङ्क नाइट्रिक एसिड हाले हुन्छ होइन, हामीलाई conc nitric acid conc sulphuric acid हाले हुन्छ। तर फेरि यसको केसमा चाहिँ अलि अर्कै वेमा गर्नुपर्ने रहेछ। Why sir भन्यो भने चाहिँ हेर त फर्स्ट स्टेपमा के हुँदो रहेछ म रियाक्सन बुझाउँछु है। यहाँ हेर एनिलिनको केसमा चाहिँ तिमीले के भन्नु पर्यो, एनिलिनको केसमा चाहिँ सुरुमा नाइट्रेसन गर्नुभन्दा पहिला के पास गर्नु पर्दो रहेछ सर भने चाहिँ CH3 C double bond O Cl pass गर्नुपर्ने रहेछ होइन, अथवा एसिटिक एनहाइड्राइड राखे पनि हुन्छ यसमा। यसको नाम के हो, एसिटाइल क्लोराइड, एसिटाइल CHClORID है। NH2मा एसिटाइल क्लोराइड पास गर्ने बेलामा के भन्छ सर भने चाहिँ गेट्स हिटेड प्रोडक्ट के बन्दो रहेछ भने चाहिँ यहाँ हेर त NH and then के हेर त C double bond O CH3 भन्छ यसरी। सर कसरी बनेको भने के भन्ने हेर त, यसको एच यो एच र सिएल मिलेर के बाहिर गयो, यहाँबाट एउटा एच र एउटा सिएल मिलेर एचसिएल बाहिर गयो। यो सी डबल बोन्ड ओ अब यो बोन्ड गएर यहाँ गएर जोडिएको है, एनएसमा गएर C double bond O CH3 गएर जोडियो, यो पार्ट चाहिँ यो यहाँबाट गएर जोडिएको है यसरी। अघि यसको नाम के भन्छ सर भने चाहिँ एसिड एनिलिड भन्छ, एसिड एनिलिड है। यसलाई चाहिँ के भन्छ सर भने यसलाई प्रोटेक्सन भन्छ, प्रोटेक्सन भयो। प्रोटेक्सन गरेको अरे हामीले केलाई प्रोटेक्सन गरेको सर भने चाहिँ NH2 ग्रुपलाई प्रोटेक्सन गरेको। यो NH2 ग्रुपलाई के गर्नुपर्ने रहेछ अरे, नाइट्रेसन गर्नुभन्दा पहिला प्रोटेक्ट गर्नुपर्छ। वाइ भनेर सोध्दो रहेछ, किन प्रोटेक्ट गर्नुपर्छ त सर भने चाहिँ नाइट्रेसन भनेको के, कङ्क नाइट्रिक एसिड पास गर्ने हो। कङ्क नाइट्रिक एसिड भनेको के हो सर भने चाहिँ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो है। That's why एनिलिनको NH2 ग्रुपलाई it must be protected before nitration भनेर सोध्यो भने चाहिँ तिमीले के भन्नु पर्यो होइन, NH2 group भनेको तिमीले के भन्नु, अहिले एन्सर लेखाउँ न पहिला हेर त। प्लस के गर्ने रहेछ यहाँ, अब तिमीले कङ्क HNO3 pass गरिदियो तिमीले, ल प्लस के गरिदिएँ मैले यहाँ कङ्क HNO3 होइन, conc HNO3 in presence of के हो सर भने चाहिँ कङ्क सल्फ्रिक एसिड है, कङ्क सल्फ्रिक एसिड। ओके ल के बन्दो रहेछ फर प्रोडक्ट भन्यो भने चाहिँ हेर त यहाँ के भन्यो, NHC double bond O CH3 थियो, यसमा अब के आयो सर भन्यो भने चाहिँ हेर त यसमा आएर NH2 group भएको ठाउँमा चाहिँ के NO2 group आएर कहाँ कहाँ जोडिनु भयो सर भने अर्थ र प्यारा पोजिसनमा आएर जोडियो, यहाँ गएर के आएर जोडिनु भयो NO2 होइन। फेरि अर्को के बन्ने भयो सर भन्यो भने चाहिँ NHC double bond O CH3 and then के यहाँ गएर फेरि के जोडिनु भयो NO2 group गएर जोडिनु भयो। ल नाइट्रेसन गर्नुभन्दा पहिला तिमीलाई के सोध्दो रहेछ रे क्वेसनले, NH2 group of aniline must be protected before nitration why भनेर सोध्यो भने तिमीले के भन्नु पर्यो यहाँ त, NH2 group भनेको हाइली हेर है ल्याङ्ग्वेज के लेख्नु रहेछ सर पहिला के बुझ्नु पर्यो तिमीले, NH2 group of aniline is highly ring activating group, highly ring activating group, hence when reacts with a strong oxidizing agent that is conc HNO3 gets oxidized other product right? Hence NH2 group must be protected, one must be protected before nitration. कसरी प्रोटेक्ट गर्दो, बाई असाइलेसन भन्नु भन्नु है। के भनेर त NH2 group of aniline एकदमै हाइली रिङ एक्टिभेटिङ ग्रुप हो। That means रिङमा नेगेटिभ चार्ज यति छिटो डेभलप गराएको, अर्थो र प्यारा पोजिसनमा चाहिँ नेगेटिभ चार्ज डेभलप गराएको हुन्छ यो NH2 ग्रुपले। हेर है यो ग्रुपले के गराउँदो रहेछ अरे, यो NH2 ग्रुपले अर्थो र प्यारा यहाँ नेगेटिभ चार्ज डेभलप गराएको हुन्छ, यहाँ नेगेटिभ चार्ज डेभलप गराएको हुन्छ, यहाँ नेगेटिभ चार्ज डेभलप गराएको हुन्छ।
अर्थो र प्यारा पोजिसनमा नेगेटिभ चार्ज डेभलप गराएको हुन्छ। That means highly के ग्रुप हो सर भने के भने हाइली रिङ एक्टिभेटिङ ग्रुप हो यो, होइन। यो हाइली रिङ एक्टिभेटिङ ग्रुप भएर के भयो त सर भने तिमीले के बुझ्नु पर्यो, जसले गर्दाखेरि यो स्ट्रङ कङ्क HNO3सँग रियाक्ट गर्ने हो त कङ्क HNO3 भनेको के हो? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। यसले यो NH2सँग रियाक्ट गरेर त्यो डिफ्रेन्ट अरू अक्सिडाइज प्रोडक्ट दिन्छ। That is why NH2 group must be protected before acylation भन्ने, सरी बिफोर नाइट्रेसन। ल यसको केसमा अब रियाक्सन के गर्ने रहेछ सर? प्रोटेक्ट त गरेँ हामीले हेर त। अब हामीलाई त्यो के बनाउनु पर्यो यहाँ? अर्थो नाइट्रो एनिलिन र प्यारा नाइट्रो एनिलिन बनाउनु परेछ। अब यो दुईटा जुन प्रोडक्ट बन्यो यसको नाम के भन्ने? अर्थो नाइट्रो एसिड एनिलिन। यसको नाम के भन्ने? Ortho nitro acid anilide, acid anilide होइन। यसको नाम चाहिँ के भयो? प्यारा नाइट्रो एसिड एनिलिड भयो, एसिड एनिलिड। ल यो दुईटाको केसमा तिमीले के बुझ्नु पर्यो त? फर्दर सर के कसरी बनाउनु त अब यो प्रोडक्ट अर्थो नाइट्रो एनिलिन र प्यारा नाइट्रो एनिलिन भने यसलाई अब के गरिदियो यहाँ H2O/H+ pass गरिदियो यसरी। अनि यहाँ के लेखिदियो? डी प्रोटेक्सन भनेर लेखिदियो, डी प्रोटेक्सन। डी प्रोटेक्सन गर्दा अब के हुँदो रहेछ हेर त, पानीले यसलाई यो मोलिकुल्सलाई कहाँबाट ब्रेक गर्यो सर भने चाहिँ पानीले यो मोलिकुल्सलाई NHC double bond O CH3 थियो नि, यसलाई पानीले कहाँ गएर ब्रेक गर्यो? यहाँबाट पानीले ब्रेक गर्यो। पानीको एच प्लस यहाँ आएर जोडियो, ओएच माइनस चाहिँ यहाँ गएर जोडियो। अब के बन्ने भयो हेर त यसरी सुरुमा के थियो? NHCOCH3मा अब के बन्यो? यहाँ NH2 नै बन्यो। अब यहाँ के छ? एउटा NO2 छ, अर्को फेरि के बन्ने भयो? यहाँ NH2 थियो, यहाँ आएर NO2, यसरी अर्थो नाइट्रो एनिलिन र प्यारा नाइट्रो एनिलिन बन्ने भयो। ल फेरि एकचोटि यो कुरा राम्रोसँग ध्यान दिऊ है। ल फर्स्ट स्टेपमा के भनेर मैले NH2 group of aniline जहिले सुकै प्रोटेक्ट गर्नुपर्ने रहेछ बिफोर नाइट्रेसन, why भनेर सोध्दो रहेछ। प्रोटेक्सन कसरी गर्ने रहेछ अरे? सुरुमा तिमीले के लेख्यौ? एनिलिन लेख्यौ। एनिलिन भनेको बेन्जिन रिङमा NH2 draw गर्यौ एनिलिन होइन। यसलाई प्रोटेक्सन गर्ने कसरी रहेछ? CH3 C double bond O Cl pass गरेर हिट लेख्यौ, यहाँ प्रोटेक्सन भनेर लेखिदिनु भयो तिमीले यसरी प्रोटेक्सन। प्रोटेक्सन गर्दा के बन्दो रहेछ सर भने के भन्ने होइन? यहाँ प्रोडक्ट चाहिँ CNH2 थियो, NH2मा चाहिँ के जोडियो? NHC double bond O CH3 आएर जोडियो। यसलाई के भन्दो रहेछ अरे? एसिड एनिलिड भन्दो रहेछ होइन, एसिड एनिलिड। एसिड एनिलिडमा बल्ल फर्दर नाइट्रेसन गर्ने रहेछ तिमीले। अब यहाँ कङ्क HNO3 pass गर्यौ होइन, यो पास गर्ने बेलामा के भन्दो रहेछ सर भने के भन्ने? एउटा प्रोडक्ट के बन्यो? यहाँ NH थियो होइन, NHC double bond O CH3 थियो। नाइट्रेसन गर्ने बेलामा in presence of conc sulphuric acid होइन। ल प्रोडक्ट यहाँ आएर के जोडियो अरे? अर्थो पोजिसनमा NO2 आएर जोडियो, प्लस अर्को के भन्दो रहेछ सर भने के भन्ने? हेर त, अन्त यहाँ NHC double bond O CH3 and then के यहाँ आएर NO2 जोडियो। के के भन्ने नाम सर भने के भन्ने रे? यसको यो अर्थो, यसको रेस्पेक्टमा यो अर्थो पोजिसन हो, त्यही भएर चाहिँ अर्थो नाइट्रो एसिड एनिलिड बन्यो एउटा एसिड एनिलिड होइन। अर्को के भन्दो रहेछ? यो प्यारा पोजिसन हो, that's para nitro acid anilide. ल हामीलाई यो त चाहिएको होइन, हामीलाई त अर्थो नाइट्रो एनिलिन र प्यारा नाइट्रो एनिलिन चाहिएको। अब यो दुइटालाई के गर्ने रहेछ भने हेर त, यो दुइटालाई तिमीले यसरी देखाइदेऊ, यहाँ डी प्रोटेक्सन लेखिदेऊ, के राख्ने रहेछ यहाँ H2O/H+ pass गरिदेऊ, डी प्रोटेक्सन लेखिदेऊ, डी प्रोटेक्सन होइन। ल के हुँदो रहेछ अब सर भने चाहिँ डी प्रोटेक्ट गर्ने बेलामा NH2 फेरि रिगेन हुँदो रहेछ होइन, एनिलिनको NH2 अनि यहाँ NO2 plus के हुँदो रहेछ? यहाँ NH2 थियो, यहाँ गएर NO2 जोड्यो, यसरी अर्थो नाइट्रो एनिलिन र प्यारा नाइट्रो एनिलिन भन्छ है। यसलाई डी प्रोटेक्सन भन्नु पर्यो। तिमीले के बुझ्नु पर्यो यहाँ हेर त, ध्यान दिनुपर्ने के के कुरा रहेछ सर भने चाहिँ यहाँ के भयो त? सुरुमा प्रोटेक्ट गऱ्यौँ, किन प्रोटेक्ट गरेको सर भने चाहिँ किनकि असाइलेसन गर्ने भन्दा पहिले प्रोटेक्सन गरेन भने चाहिँ यो NH2 group भनेको कस्तो ग्रुप रहेछ अरे? हाइली रिङ एक्टिभेटिङ ग्रुप हो, जसले चाहिँ यो कङ्क HNO3सँग रियाक्ट गरेर अरू डिफ्रेन्ट अक्सिडाइज प्रोडक्ट दिन्छ। That is why nitration गर्नुभन्दा पहिला चाहिँ यो CH3COCl होइन, एसिड क्लोराइड अथवा एसिड एनहाइड्राइड पास गरेर चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने रहेछ। तिमीले प्रोटेक्ट गर्दा के भन्दो रहेछ यहाँ? यो एसिड एनिलिड भन्दो रहेछ। बनेको एसिड एनिलिडमा नाइट्रेसन गर्यौ, के भन्यो? नाइट्रो ग्रुप गएर अर्थो र प्यारा पोजिसनमा, यो कुन पोजिसन हो? यो अर्थो पोजिसन होइन, यो कुन पोजिसन हो तलको? यो प्यारा पोजिसन हो। अर्थो र प्यारा पोजिसनमा गएर NO2 गएर जोडिने रहेछ, अर्थोमा गएर NO2 जोड्यो, अर्थो नाइट्रो एसिड एनिलिड बन्यो। यो प्यारा पोजिसनमा गएर NO2 group जोडियो, प्यारा नाइट्रो एसिड एनिलिड बन्यो। अनि यसलाई फर्दर डिप्रोटेक्सन गर्ने भने कसरी रहेछ? H2 slash H plus pass गरिदिने रहेछ डिप्रोटेक्ट गर्नको लागि चाहिँ। H2 slash H plus pass गर्दा के भएको सर भने के भन्ने रहेछ हेर त, पानीले यो मोलिकुललाई कहाँबाट ब्रेक गरेको छ? यो यहाँबाट यसरी पानीले ब्रेक गर्यो, पानीको एच प्लस गरेर यहाँ गएर जोडियो, NH2 बन्यो। पानीको ओएच गरेर यो CH3COमा गएर के बन्यो? ओएच गरेर जोडिएर चाहिँ CH3COOH बन्यो। त्यहाँ यहाँ बाई प्रोडक्ट के भन्छ सर भने के भन्ने? CH3 C double bond O OH S by product. ल यो नबुझ्ने केही छ भने सोध त।
सर, यसमा के त्यो बाई प्रोडक्ट नलेख्दा पनि हुन्छ कि हुँदैन?
बाई।